त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि क्रिएटिभ हुने कोसिस गर्ने क्या, हरेक चिजबाट कमेडी खोज्ने कोसिस गर्ने क्या। कमेडी अथवा स्याड अथवा हरेक चिजका हरेक सिचुएसनसँग, आफूले भोगेको सिचुएसनसँग होइन। अनि राइटिङ टिप्सहरूको वर्कसपहरू हुन्छ क्या नेटमा हो। जस्तै समथिङ, जस्तै नेपालको त त्यस्तो धेरै छैन होइन, हामीले त्यो भएको कारणले गर्दा पनि धेरै कुराहरू सिक्न पाइँदैन क्या।
नेपालको त। अँ,
अब अग्रजहरूले पनि सिकाउँदैनन् यो कुरो, किन भन्दाखेरि यो टेक्निकल कुराहरू भन्दा ज्यादा क्रिएटिभ कुराहरू पनि हो यो विषय भनेको होइन। तर यसमा चाहिँ जो कोही पनि डेभलप गर्यो भनेदेखि त्यो गर्न सकिने काम हो क्या यो। अनि जस्तै म रिकमेन्ड, हिन्दी बुझ्छ कि बुझ्दैन तिमीले?
बुझ्छु।
हिन्दी बुझ्छ भने जस्तो अन्जुम राजाबली भन्ने छ एउटा होइन, इन्डियाको अन्जुम राजाबली भन्ने छ, त्यसको चाहिँ वर्कसप छ क्या, जस्तो कि उसले चाहिँ 4-5 घन्टाको स्क्रिप्ट राइटिङ सम्बन्धीको टिप्सहरू हुन्छ क्या त्यहाँ।
हजुर। राइट। अँ,
अनि त्यो भइसके पछाडि जस्तो कि तिमीले मलाई कलाकार, म दाइ म कलाकार बन्न चाहन्छु, मलाई रोल दिनु भनौँ भने त हतपतिको रोल त कसैले दिँदैन होइन।
अँ,
त्यही पनि दियो भने पनि अब त्यो फाटाफुट्ट यताउता हो क्या, किनभने त्यसलाई त्यत्रो धेरै महत्त्व दिँदैनन् क्या यहाँ।
अँ, त्यही।
किन भन्दाखेरि काठमाडौँमा दैनिक 1 लाख मान्छे प्रवेश गर्छन् भनेदेखि 2-3 हजारको चाहिँ लक्ष्य भनेको म कलाकार बन्छु भन्ने नै हुन्छ होला क्या कतै न कतैबाट होइन।
अँ, अँ, हुन्छ।
अनि त्यो रिजनले गर्दाखेरि धेरै छन् क्या त्यस्ता मान्छेहरू। अनि त्यसरी खोज्न थाल्यो भने हुन्छ, तर त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एउटा मात्रै पाटो छैन नि त कलाकारिताको, धेरै पाटो छ नि त होइन।
अँ,
अब कलाकारै बन्छु म, कलाकारै हो भन्ने चाहिँ त्यो लाग्छ, म निकाल्न सक्छु भन्ने लाग्छ भन्दाखेरि त्यो गर्दा पनि भयो, नत्र भनेदेखि यसका अन्य पाटोहरूमा पनि राम्रो छ क्या। जस्तो एक नम्बरमा देखेको भनेको मैले एडिटिङमा धेरै राम्रो छ, एडिटिङमा धेरै राम्रो पैसा छ होइन।
हजुर।
नाम त अब त्यस्तो धेरै हुँदैन होइन, चिन्दैनन् मान्छेले एडिटरलाई नै। अनि क्यामेरामा छ होइन, अनि प्रोडक्सन म्यानेजरको काम पनि राम्रो तरिकाले उ गऱ्यो भनेदेखि त्यसमा पनि राम्रो फ्युचर भएको छ।
क्यामेरामा त्यति।
कलाकारिताको भनेको हाम्रो भनेको कहिले के हुन्छ भन्ने नै टुङ्गो हुँदैन अब होइन। एउटा कन्ट्रोभर्सी आइदियो भनेदेखि कलाकारितामा लागेको सारा जिन्दगी त्यही स्वाहा हुन्छ।
हुन्छ।
अहिले महजोडीकै उदाहरण ल्याउँ न, त्यत्रो होइन दशकौँ दशकको भगवान् मानेको मान्छेलाई मान्छेले गाली खानु परिरहेछ, त्यस्तो भइदिन्छ क्या अब।
अँ, त्यही त भगवान् मानिराखेको। परिरहेको।
अनि त्यो भएर आफ्नो फ्युचर कतातिरबाट खोज्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। कलाकारिता क्षेत्रमै म गर्छु भन्ने लाग्छ भनेदेखि थोरै क्रिएटिभ हुन सिक्ने हो। तिमीलाई मलाई कलाकार बन्छु भनेर धेरै मेसेजहरू आउँछ क्या, प्रायः भेटिँदैन क्या अब त्यस्तो मान्छेहरूसँग होइन, किनभने अत्याधिक धेरै हुन्छ नि त।
अँ, अँ,
तर म कोही मान्छे म क्रिएसन गर्छु दाइ, म राइटर हो, म लेख्न चाहन्छु भनेर आयो भने तँ को तँ भेट्न जाने हो त्यो मान्छेलाई, किन भन्दाखेरि इन्डस्ट्रीमा छँदै छैन त्यस्तो मान्छे। तिमी एउटा राम्रो स्क्रिप्ट राइटर बन्यो भने दिनमा 10,000 रुपियाँ तिमीले कलम समातेर कमाउन सक्छ क्या। म राम्रो राइटर भएर भने होइन, तर मैले सिकेको मैले जानेको कुरा क्या यो चाहिँ, त्यो चाहिँ हो, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ क्या।
अँ, बुझ्छु। आफूले जानेको कुरा त
यो कुरो होइन, त्यो अफ गर त।